सफा सुन्दर हरियाली गैंडाकोट निरन्तर शनिबार अभियान भनेर हामीले आजभन्दा 5-6 वर्ष अगाडि समाजका हरेक विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका निम्ति समाजमा कसैले पढ्न पाइरहेको छैन, पढ्न खोजिरहेको छ तर उसको आर्थिक अवस्था छैन, समाजमा कोही अन्यायमा परेको छ तर उसको बोलिदिने आवाजहरू बनेर कोही आएको छैन। यस्ता विकृति विसङ्गतिहरू मात्र नभएर समाजलाई सफा सुन्दर हरियाली हरेक दृष्टिकोणबाट यहाँ महिला, दलित, जनजाति अथवा विपन्न वर्ग, गरिब सबैको आवाज बन्नुपर्छ भनेर हामीले एउटा उद्देश्यका साथ सफा सुन्दर हरियाली गैंडाकोट अभियान सञ्चालन गरेका थियौँ। तपाईँलाई विगतको कुरा गर्दा यहाँ कोभिडको बेलामा सयौँजना मान्छेलाई हामीले यो बाटोमा हिँड्ने मान्छेहरूलाई खाना खुवायौँ, सयौँजना मान्छेको घरमा दाल चामल पुर्याउने काम गऱ्यौँ। अप्ठ्यारोको बेलामा सहयोग गर्ने, साथ दिने एउटा सहयोगी हातका रूपमा यो हरियाली अभियान स्थापित छ र परिचित छ। आज विगत लामो समयदेखि हामीले यस्तै काम गर्दै आएका थियौँ र आज हामीलाई एउटा चिज लाई उठाउनुपर्छ, यो साँच्चीकै दबिएको आवाज हो, यो दबिएको कुरा हो भन्ने लाग्यो। र भृकुटी कागज कारखाना जुन 15 वर्षभन्दा धेरै लामो समयदेखि गैंडाकोटको मुटुमा रहेको आम गैंडाकोटवासीको विकासको जुन अवरोधक बाधक बनेर बसेको यो भृकुटी कागज कारखानाको 52 बिघा जग्गा छ, यो आज कबाडी खानाका रूपमा स्थापित छ। यहाँका मजदुरहरू जसले हिजो यहाँ लामो समय काम गरे, श्रम गरे, आफ्ना पसिना बगाए, तिनको करोडौँ रुपियाँ पैसा उनीहरूले पाउनु बाँकी छ। र हाम्रो मुटुमा रहेको 52 बिघा जग्गा जो मुखमा फेसमा रहेको जग्गा छ, यो नवलपुरको गैंडाकोटको मात्र नभएर नवलपुर जिल्लाको विकासको बाधक बनेको छ। तसर्थ मैले आम साथीहरूलाई के आह्वान गरेको छु भने यो हरियाली अभियानले एउटा विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउने मात्र काम गर्दैन, एउटा स्कुलमा गएर डस्टबिन वितरण गर्ने मात्र काम गर्दैन, एउटा चौपारीमा गएर फोहोर सफा गर्ने मात्र काम गर्दैन। यसले यहाँका सयौँ आमा बुवा दाजुभाइहरू आज पीडामा बाँच्नु भएको छ, कतिले सुसाइड गर्नुभएको छ, कति आज त्यही पीडाका कारणले गर्दा आज आफ्नो अवस्था एकदम नाजुक भएर घरमा बस्नुपर्ने बाध्यता भएको छ। हामीले यत्रो मुटुमा रहेको यो जग्गा 52 बिघा जग्गालाई कबाडी खाना बनाउने अधिकार न राज्यसँग छ, न कुनै व्यक्तिसँग छ। तसर्थ यो आवाज गैंडाकोटवासीको आवाज हो। यो आवाजलाई हामीले बुलन्द गर्नुपर्छ, हामीले उठाउनुपर्छ, किनकि हामी यो समाजको सफा गर्ने एउटा अभियन्ता हो। हामी जस्ता हजारौँ अभियन्ता लाग्ने भने यो समाज सुध्रिन्छ भन्ने उद्देश्यका साथ हामीले यो आवाज उठाएका छौँ। र मैले तपाईँको यो मिडिया मार्फत एउटा अपिल गर्न चाहन्छु, एउटा आग्रह गर्न चाहन्छु, यहाँ चोकमा यो गेटमा हामीले सफा गर्ने अभियान चलाउँदै गर्दा यो समाजलाई सफा बनाउनुपर्छ, यसलाई चाहिँ फालेर यहाँ केही न केही विकासको काम ल्याउनुपर्छ, हजारौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ भन्ने जुन उद्देश्य चलाउँदै गर्दा यो चोकभन्दा पर बसेर परबाट उम्लाले देखाउने साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, छातीमा हात राखेर एउटा अभियानमा सङ्कल्प गरौँ। तपाईँ कुनै पार्टीको होला, तपाईँ चाहे राष्ट्रिय कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जुनसुकै पार्टीमा आउनुहोस्, यो अभियानमा नागरिक बनेर आउनुहोस्, कुनै पार्टीको झन्डा बोकेर होइन, गैंडाकोटको नागरिक बनेर तपाईँहरू आउनुहोस्। किनकि यसको मुहार फेर्न सक्यौँ भने आम गैंडाकोटका युवा साथीहरूको भोलि यहाँ रोजगारीको भविष्य सिर्जना हुनसक्छ, यहाँका आम नागरिकको एउटा सपना पुरा हुनसक्छ, जसले समृद्ध गैंडाकोट बनाउने अभियानमा सार्थकता पाउँदछ। तसर्थ मैले आग्रह गर्न चाहन्छु, यो अभियान कुनै कसैले चोकमा बसेर दुईटा स्ट्याटस लेख्दैमा, दुईटा कुरा नराम्रा गर्दैमा यो अभियान रोकिँदैन। यो अभियान यो विकासको अभियान हो, यो जनताको अभियान हो, यहाँका आमा बुवा र दाजुभाइको अभियान हो। यो अभियानमा साथ दिनका लागि यहाँका सङ्घ संस्था, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँका राजनीतिक दलका साथीहरू, यहाँका स्कुल चलाउने यहाँका बौद्धिक वर्गका आमा बुवा दाजुभाइहरू, यहाँका बौद्धिक वर्गहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी आफ्नो ठाउँबाट उठौँ। हाम्रो समाजको मुहान नै दुर्गन्धित छ, आज विकासको बाधक बनेको छ। मुहान सफा नगरिकन तल अरू चिज सफा हुन सक्दैन। आज नारायणघाटको बजार भरतपुरतिर केन्द्रित छ, तर त्यो बजार आज यो चिज यस्तो हुँदैन थियो भने आज गैंडाकोटतिर स्थापित हुने बजार आज भरतपुरतिर जाँदैछ। तसर्थ यो कबाडी खाना भनेको गैंडाकोटको विकासको बाधक हो। यहाँका अब आउने पुस्ताहरूको, जुन नयाँ पुस्ताहरू छन्, जुन नयाँ युवा नवयुवाहरू छन्, ती युवाहरूको विकासको बाधक हो, हाम्रो भविष्यको एउटा अन्धकार हो। तसर्थ म तपाईँको मिडियाबाट आग्रह गर्न चाहन्छु, सबैले सबै कुरा त्यागेर एउटा समाजको असल नागरिक हुँ भन्ने बोध गरेर यो अभियानमा जोडिनका लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अपिल गर्न चाहन्छु।